स्वागत छ तपाईँलाई आजको पोडकास्टमा। आज भर्खर नेपालको बजेट 2077 2078 को लागि घोषणा भयो। यो घोषणा हुनका साथ केही इम्पोर्टेन्ट डिसिजनहरू भए। कसैलाई चाहिँ यो बजेट साह्रै राम्रो लाग्यो, कसैलाई यो बजेट साह्रै नराम्रो लाग्यो। तर त्यो भन्दै गर्दाखेरि हामीले यो बजेटलाई चाहिँ अब्जेक्टिभ रूपमा चाहिँ कसरी अब यसलाई डाइसेक्ट गर्ने भन्ने बारेमा आजको यो पोडकास्टमा डिस्कस गर्नेछौँ। अब हेरौँ, वन तथा वातावरण चाहिँ मलाई एकदमै अहिले इम्पोर्टेन्ट लागेको छ मेरो पर्सनल लाइफमा है। अनि त्यसमा चाहिँ एउटा एकदम राम्रो कुरा चाहिँ के राखेको छ नि यो बजेटमा, वैज्ञानिक वन व्यवस्थापनको माध्यमबाट वन पैदावारहरूलाई आर्थिक क्रियाकलापसँग जोडिनेछ भनेर भनेको छ। यसको मतलब अब वैज्ञानिक रूपमा चाहिँ वन कसरी म्यानेज गर्ने र त्यसले गर्दाखेरि चाहिँ कसरी चाहिँ वनहरूमा जुन चाहिँ उपभोग हुन नसकेका कुराहरू पास्टमा थिए त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यो बजेटले अब आफ्नो फोरफ्रन्टमा ल्याउन खोजिरहेको छ। यसका साथै जडीबुटीहरूलाई पनि कसरी चाहिँ अब हामीले चाहिँ प्रवर्धन गर्ने, तिनीहरूको प्रविधि अगाडि बढाउने, तिनीहरूलाई ब्रान्डिङ गर्ने, त्यसले गर्दाखेरि आर्थिक रूपमा हामीले वनहरूलाई कसरी चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ हाम्रो फाइनेन्स मिनिस्टरले घोषणा गर्नुभएको छ। र मुख्य कुरा चाहिँ मलाई एकदम राम्रो लागेको चाहिँ 1 अर्ब 55 करोड चाहिँ राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको लागि छुट्याइएको छ। अब निजगढको विरुद्धमा त्यत्रो अब कुरा भइरहेको छ, त्यहाँको एयरपोर्ट नबनाऊ भनिरहेको छ, त्यहाँपट्टि चुरेकोमा छ, अचम्म छ यो देशमा। अब अर्को कुरा के छ भने कार्बन उत्सर्जन न्यूनीकरण कार्यक्रम र कार्बन उत्सर्जनको रूपमा चाहिँ जुन हिसाबले चाहिँ कार्बन व्यापारको लाभ उठाउन सकिन्छ त्यसको बारेमा पनि कुरा गरिएको छ। र विश्वविद्यालय र अनुसन्धान प्रतिष्ठानलाई चाहिँ समन्वय गरेर चाहिँ यसको अनुसन्धान गर्नुपर्ने भनेर लेखेको छ। पैसा के कहाँ भनेर भनेको छैन। यो चाहिँ दफा 124 र दफा 125 बुँदा भनौँ, बुँदा 124 र बुँदा 125 मा र अगाडिका कुराहरू चाहिँ तपाईँको बुँदा 119, 120, 121, 122 र 123 र 116, 117 र 118 मा छ। अब यो सब बुँदाहरू वन र वातावरणको लागि है। अब म एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के गर्छु भन्दाखेरि कोरोनाको रियाक्सनको के छ र उद्यमीहरूलाई चाहिँ कसरी यसले गरेको छ सपोर्ट भन्ने कुरा चाहिँ यो बजेटको हिसाबले चाहिँ म कुरा गर्छु यहाँ। सो यसमा चाहिँ यदि तपाईँ नवप्रवर्तन अर्थात् स्टार्टअपमा लगानी गर्ने प्रोत्साहन गर्न चाहने उद्यमीलाई चाहिँ मद्दत गर्न चाहनुहुन्छ भने नेपाल सरकारले उहाँहरूले एउटा नयाँ स्किम ल्याउनु भएको छ जसमा चाहिँ 2% ब्याज दरमा तपाईँलाई लोन प्रोभाइड गरिनेछ भनेर भनेको छ। त्यसको लागि 50 करोड रुपियाँ चाहिँ छुट्याइएको छ। अब सोच्नुहोस्, 50 करोड रुपियाँ चाहिँ नवप्रवर्तन गर्ने भनेर छुट्याएको छ। अनि यो सबै ब्याङ्कमा दिँदैन, कुनै लिखित निमित्त ब्याङ्कहरूले मात्र दिन्छ र त्यसमा पनि भाइ भारदारहरू उठाउनु पर्ने हुनसक्छ। त्यो प्रब्लमहरू मैले सोधेर बुझेर अहिले एकदम रिसर्च गरेर त्यही देखिन आयो र यस कारणले गर्दाखेरि यो चाहिँ कतिको तपाईँलाई हेल्पफुल चाहिँ थाहा छैन, तर एक किसिमले यो पोडकास्टको थिमको लागि यो हेल्पफुल भएर मैले भनेको है त। अब 2076-77 को आयकर विवरण अनुसार घरेलु लघु तथा साना उद्योगी जसले चाहिँ 20 लाखसम्म कारोबार गर्छन् उनीहरूलाई 75%, जसले 20 लाखदेखि 50 लाखसम्म कारोबार गर्छन् उनीहरूलाई 50% र 50 लाखदेखि 1 करोडसम्म कारोबार गर्नेलाई 25% सम्म छुट दिने भनेको छ। सो तपाईँले अब ट्याक्स भर्न जाँदाखेरि चाहिँ यो क्लेम गर्न नबिर्सिनु होला। यदि 20 लाखभन्दा तपाईँको कम व्यापार हुन्छ भने घरेलुमा चाहिँ साना उद्योगी तथा घरेलुमा चाहिँ तपाईँले चाहिँ यो क्लेम गर्नुपर्छ है त। तपाईँले ट्याक्स भर्न जाने बेला चाहिँ यो क्लेम गर्न नबिर्सिनु होला। नेपालमा चाहिँ बजेटलाई यस्तो उस्तो भन्छ, तर यो कुराको एडभान्टेज लिनुहोस्, यो चाहिँ मैले तपाईँलाई एकदम इम्पोर्टेन्ट हुन्छ भनेर भनेको। ल, एउटा कुरा चाहिँ राम्रो गरेको छन् है, औद्योगिक क्षेत्र अथवा औद्योगिक ग्राममा यदि तपाईँले गएर तपाईँले विशेष कारोबार सुरु गर्नुभयो भने जुन दिन सुरु गर्नुभएको छ त्योदेखि 5 वर्षसम्म चाहिँ आयकरमा 25% छुट छ। अब स्टार्टअपलाई यसले हेल्प गरेको हो कि होइन मलाई थाहा छैन, यसमा अब कतिको गाह्रो हुन्छ त्यो ठाउँमा विशेष रूपमा भनेर त्यो ट्याग पाउन त्यो पनि मलाई थाहा छ कि छैन होइन, धेरै गाह्रो छ होला। नेपालमा कमेडी त कमेडी छ है, तर यो कुरा चाहिँ मलाई ठिक लाग्यो, त्यही भएर मैले चाहिँ यो पोडकास्टको थिममा एकदम सुटेबल हुने भएर चाहिँ मैले चाहिँ यो भनेको। ल, एउटा अर्को कुरा राम्रो के छ भने पुँजी बजारमा दोस्रो स्टक एक्सचेन्ज खुल्ने भएको छ होइन।
अब यसमा चाहिँ उनीहरूले कसरी गर्छन्, के गर्छन्, धितोपत्र बोर्डले कसरी काम गर्छ, स्टक एक्सचेन्जले कसरी काम गर्छ, सिडिएस क्लियरिङले कसरी काम गर्छ, यो सुधार कसरी हुन्छ भन्ने कुरा पनि लेखेको छ। तर बुँदा 154 के लेखेको छ भने यो बजेटको पुँजी बजारमा चाहिँ दोस्रो स्टक एक्सचेन्ज बजार कायम गरिनेछ भनेर भनेको छ। सो एउटा प्राइभेट पनि हुनसक्छ, अब गभर्मेन्ट ओन पनि हुनसक्छ, के हुनसक्छ। तर यसको लागि धेरै कराइरहेका थिए मान्छेहरू। र दोस्रो स्टक एक्सचेन्जले चाहिँ सायद अब लिक्विडिटी मार्केटमा धेरै हुनसक्छ। अब लिक्विडिटी भने के हो भन्ने कुरा चाहिँ कस्तो हो भने चाहिँ बजारमा यदि मार्केटमा मान्छेहरूले चाहिँ पैसा इन्भेस्ट धेरै गर्यो भने चाहिँ त्यसले चाहिँ इकोनोमी चाहिँ राम्रो भइरहेछ भन्ने चाहिँ एउटा इन्डिकेटर हो। तर अब तपाईँले त्यसैलाई एउटा सबै इन्डिकेटर लिन मिल्दैन, जिडिपीलाई लिन मिल्दैन होइन, तर त्यो एक किसिमको इन्डिकेटर चाहिँ हो। सो यो भनेको राम्रो हो कि नराम्रो मलाई थाहा छैन, तर सायद अब स्टार्टअपमा जुन पैसा जानुपर्ने सायद यता जान सक्छ अथवा क्यापिटल इन्भेस्टमेन्टमा जान सक्छ होइन। सो यो लिक्विडिटी भयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली है। त्यो मेरो पर्सनल ओपिनियन हो। अब मेरो पर्सनल ओपिनियनलाई तपाईँले के सोध्नुहुन्छ, कस्तो सोध्नुहुन्छ, तपाईँले नै जान्नुहोस्। अब अलिकति एउटा राम्रो काम चाहिँ के गरेको छन् भने यहाँ चाहिँ 156 बुँदामा चाहिँ निजी लगानीलाई प्रोत्साहित गर्न चालु आर्थिक वर्ष सञ्चालनमा ल्याएको एकल बिन्दु सेवा केन्द्रलाई स्वचालित बनाई लगानीकर्तालाई सहज र गुणस्तरीय सेवा प्रदान गरिनेछ भनेर भनेको छ। यो भनेको चाहिँ वान डोर पोलिसी भनेर बनाएको थियो, विदेशबाट जुन लगानी आउँछ भनेर नि हो, त्यसलाई चाहिँ एकदम राम्रो बनाउने, यसलाई एकदम चाँडो बनाउने भनेर भनेको छ। अहिले चाहिँ अब 1-2 वर्षै लाग्दो रहेछ जस्तो जोक थियो है। अब तर त्यसलाई चाहिँ अब अगाडि बढाउने, एकदम राम्रो बनाउने भन्ने यिनीहरूको कुरो छ है। अब यसलाई चाहिँ अब सहजीकरण गर्न राष्ट्रिय एकद्वार प्रणाली विकास गरी कार्यान्वयनमा ल्याइन्छ भनेर भनेको छ। अब यो कति बेर लाग्छ मलाई त थाहा छैन, प्रायोरिटीमा छ कि छैन है। एग्रिकल्चरमा चाहिँ यिनीहरूले धेरै कायापलटै गर्छु भनेर भनेका थिए, खोइ मैले त त्यति देखिनँ। 40 अर्बसम्म चाहिँ उनीहरूले इन्भेस्ट गरेका छन् भनेर पनि लेखेको छ है। तर अब त्यो कुरा चाहिँ कसरी अब उनीहरूले कार्यान्वयन गर्छन् त्यो चाहिँ थाहा छैन। हाँसउठ्दो कुरो नै हुन्छ, धेरै कुराहरू मैले भोलिनँ, तर मुख्य मुख्य कुरा भने। र तपाईँहरूलाई एकदम राम्रो चाहिँ एउटा न्युज दिन्छु। लगानी तथा व्यापारलाई व्यवस्थित गर्न अन्तर्राष्ट्रिय असल अभ्यास र राष्ट्रिय परिवेश अनुरूप आवश्यक कानुनको तर्जुमा र विद्यमान कानुनमा परिमार्जन गर्ने भनेको छ। यसको मतलब ए तपाईँ लबिङ गरेर विदेशी मुद्रा पनि तपाईँले खरिद गर्न पाउने, फरेक्स एक्सचेन्ज गर्न पाउने भन्ने कुरा चाहिँ यहाँ उल्लेखित छ। हेर्नुहोस् है, विदेशी मुद्राको हेजिङ सुविधा भनेको फरेक्स ट्रेड गर्न पाउने भन्ने कुरा चाहिँ यो वर्षदेखि सुरु गर्ने भनेर राखेको छ। यो भनेको एकदम राम्रो कुरा हो, यसले लिक्विडिटी एकदम फस्टर गर्छ। यो चाहिँ मलाई एकदम राम्रो कदम लाग्यो। अब राम्रो कदम लागेर मात्र भएन, एप्लिकेसन पनि हुनु पर्यो। र तपाईँलाई मलाई राम्रो कुरा भनौँ, आगामी 6 महिनाभित्र, अब यो प्लानमा लेखेको छ है 157 बुँदा नम्बरमा, नेपालको क्रेडिट रेटिङ कायम गर्नेछ, आगामी 6 महिनाभित्र पुरा गरिनेछ भनेर लेखेको छ। अब के कुरा छ भने अब क्रेडिट सिस्टम आयो र क्रेडिट रेटिङ सिस्टम आयो भने अब यसले कसरी चाहिँ अब काम गर्नेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। अब यो क्रेडिट रेटिङ के, अब के को क्रेडिट रेटिङ हो त्यो पनि थाहा छैन। अब यो क्रेडिट रेटिङ कसले इम्प्लिमेन्ट गर्ने, सिडिएसले गर्ने हो कि यसमा चाहिँ अब के के कुराहरू राखिनेछ थाहा छैन। अब यो क्रेडिट रेटिङ मुद्राहरूको लागि हो कि बन्ड्सहरूको लागि हो कि अब के को लागि हो थाहा छैन। अब यो कुन एजेन्सीले गर्छ थाहा छैन। अब सरकारले गर्यो भने यसलाई धेरै नै अब यो सोसियलिस्टिक नेसनलिस्टिक के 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 भन्छन् क्यारे है, त्यो हुनसक्छ। अल इन अल यो बजेटमा केही राम्रा कुराहरू छन् त धेरै नराम्रो कुराहरू मलाई लागे है। मान्छेहरू अब पुरा यो अब राम्रो होला कि भन्ने हिसाबले अगाडि बढेको, एकदम घटिया हिसाबले मेरो सपनाहरू तुहाइदियो हेर्नुहोस् है। अब मैले बुझ्छु यो एकदम गाह्रो समयमा अब यो बजेट बनाउन साह्रै गाह्रो हुन्छ होइन, इकोनोमीमा अगाडि बढेर गर्न एकदम गाह्रो हुन्छ। तर यो चाहिँ एकदम मलाई चाहिँ ठिक लागेन हेर्नुहोस् अब पर्सनल्ली है। अब म अब एउटा जनता होइन, अब एउटा बिजनेसमा इन्ट्रेस्ट राख्ने व्यक्तिलाई मन परेन भनेपछि अब कसलाई मन पर्यो होला अब आफै बुझ्नुहोस्। कसलाई सपोर्ट गर्यो मलाई थाहा छैन है। जसलाई सपोर्ट गरेको छ होइन, उनीहरूले अब के हिसाबले यसलाई सोचेका छन् थाहा छैन। अब यदि तपाईँले एउटा एकदम वियर्ड साउन्ड सुन्नु भयो भने यो मैले मच्छड मारेको हो साउन्ड हो है। हेर्नुहोस् अब यो बजेट सुनेर त मच्छड मार्ने नै काम बाँकी त रह्यो होइन त। अब एग्रिकल्चरमा के कायापलटै गर्छन् भने त्यो 40 अर्ब कहाँ जान्छ के हुन्छ थाहा छैन। अब त्यो कसरी यो अब यो इक्विपमेन्टहरू मेडिकल इक्विपमेन्ट के के घपला भइरहेछ थाहा छैन। म सरकारलाई मात्र दोष दिन्न हेर्नुहोस्, यसमा हामी पनि उत्तिकै संलग्न छौँ, किनकि हामीले उनीहरूलाई पेलिरहेको छैनौँ। तपाईँले गएर कहिले पनि हिसाब राख्नुहुन्न, तपाईँले तलको त्यो बजेटको तल जुन डकुमेन्ट छ त्यसमा चाहिँ क्रेडिट डेबिटमा के भइरहेछ कसो भइरहेछ हेर्नुहुन्न। मैले एनालाइसिस गर्दा मलाई मन परेको पोइन्टहरू मात्रै हेरेँ, सबै पढेँ, मलाई जुन पोइन्ट इम्पोर्टेन्ट लाग्यो मैले आएर बग्दिएँ। तर अब त्यसमा अरू इम्पोर्टेन्ट पोइन्ट तपाईँलाई हुनसक्छ, पढ्नुहोस्। कारण म के भन्छु भने यो बजेट भन्ने कुरालाई चाहिँ एकदम ध्यान दिएर हेर्नुपर्छ है त। यति भन्दै आजको पडकास्ट यहीँ अन्त्य हुन्छ। अब तपाईँलाई केही कुरा मिसिङ लाग्यो भने भन्नु होला, केही कुरा राम्रो लाग्यो भने एकदम राम्रो छ भन्नु होला। अरू त त्यस्तै हो, हेर्नुहोस् लकडाउनमा जिन्दगी उस्तै नै बित्छ। ल बाई बाई, सायोनारा।